नमस्ते अनि स्वागत छ यहाँलाई। आज हामी PHP को नयाँ टपिक लजिकल अपरेटरको बारेमा लिएर आएको छौँ। र सो ढिला नगरिकन हामी लजिकल अपरेटरको बारेमा चाहिँ आज कुरा गर्न गइरहेको छौँ। सो लजिकल अपरेटरमा चाहिँ एन्ड, अर, नटहरू चाहिँ हामी आज गर्न गइरहेका छौँ। सो हामीले यो लास्ट टाइम गरेको भिडियोहरू चाहिँ यो एउटा नयाँ फाइल बनाउन चाहन्छु म। फाइलमा गएर न्यू फाइल गरेँ मैले, डाइरेक्ट यसलाई सेभ गरेँ, logical.php, logical.php भनेर एउटा फाइल बनाएँ मैले। र एउटा ब्राउजर मैले त्यसपछि आएर Sublime Text open, ए सरी ज्याम्प अन गरेँ। ज्याम्प मेरोमा पहिले नै स्टार्ट भइसकेको छ। सो त्यसमा मैले ब्राउजर ओपन गरेँ, ब्राउजरलाई मिनिमाइज गरेँ मैले। यहाँनिर गएर localhost slash PHP slash हाम्रो आज फाइलको नाम के छ अरे, लजिकल, LO spelling mistake भएको छ, रिनेम गरिदिउँ, LOGICAL logical. So LOGICAL logical.php भनेर एउटा फाइल भर्खर बनाएको हामीले। सो यसमा मैले PHP start गरेँ। सो PHP लाई क्लोज गरेँ। एक्चुली यो इको ओके अशोक भनेर मैले एकचोटि इको गरेर देखाएको थिएँ, यो फाइल हो कि होइन भनेर चाहिँ चेक गर्नलाई। सो यही फाइल रहेछ हाम्रो। यो चाहिँ हाम्रो आउटपुटको पार्ट भयो, यो चाहिँ हाम्रो कोडिङको पार्ट। सो यही नै बनाएँ मैले। अब चाहिँ आज हामी लजिकल अपरेटरको बारेमा कुरा गर्न गइरहेका छौँ। So LOGICAL logical OPERATOR logical operators, यस लजिकल अपरेटर्सको बारेमा चाहिँ कुरा गर्न गइरहेका छौँ। ओके, लजिकल अपरेटर्स भनेको चाहिँ के हो भन्दाखेरि लजिकल्ली यसमा चाहिँ हामी एउटा इफको मात्रै युज गर्छौँ। If, okay, if र इफ एल्सको बारेमा चाहिँ हामी अर्को भिडियोमा चाहिँ कुरा गरौँला। आज हामी जस्ट इफको बारेमा मात्रै कुरा गर्छौँ लजिकलमा। सो हामीसँग लजिकल एन्ड छ, लजिकल अर छ, लजिकल not छ, त्यसको बारेमा हामी कुरा गर्छौँ। ओके, एउटा सानो इक्जाम्पल दिएर कुरा गर्छु। ओके, लजिकल एन्डले के गर्छ भन्दाखेरि एन्डले यदि दुवै ठाउँमा ट्रु, हामीसँग दुईवटा कन्डिसन हुन्छ लजिकलमा चाहिँ, दुईवटा कन्डिसन ट्रु भयो भने चाहिँ उसले ट्रु रिटर्न गर्छ, एउटा कुनै फल्स भयो भने पनि के हुन्छ, उसले आउटपुटमा फल्स रिटर्न गरिदिन्छ। यसै गरी हामीसँग अर छ, अरमा चाहिँ के हुन्छ भन्दाखेरि कुनै भित्रको दुईवटा कन्डिसनमा कुनै एउटा ट्रु भयो भने चाहिँ बल्ल उसले ट्रु सो गर्छ, यदि दुवै फल्स भयो भने चाहिँ उसले फल्स नै सो गर्छ। त्यसै गरी हामी नट छ भनेको भित्रको कन्डिसन यदि ट्रु छ भने उसले नट गरेर यसलाई फल्स गरिन्छ, यदि भित्रको कन्डिसन फल्स छ भने उसले नट गरेर यसलाई ट्रु गरिन्छ। उसको इक्जाम्पल हेरौँ। यसको सुरुमा हामी एन्डको इक्जाम्पल हेर्छौँ। सो मैले एउटा बेसिकली एज लिएँ, एउटा इक्जाम्पल लिएँ एजको लागि। एजमा मैले ओके सपोज 22 लिएँ मैले एज। ओके, यदि इफ यदि एजमा ओके एज चाहिँ हाम्रो हामी सपोज आर्मी बनाउनलाई चाहिँ एज चाहिँ हाम्रो मिनिमम ओके 15 भन्दा माथि हुनुपर्छ। सो एज चाहिँ म के हुनु पऱ्यो, 15 अथवा 15 भन्दा माथि हुनु पऱ्यो। एन्डलाई हामीले दुई तरिकाले लेख्न सकिन्छ, एउटा दुईवटा एम पर्सेन्ट लेखेर पनि एन्ड लेख्न सकिन्छ, अथवा एज चाहिँ हाम्रो के हुन्छ, एज हाम्रो ओके 24 वर्षभन्दा मुनि भयो भने पनि he will be eligible for the army, होइन। Okay, echo URELIGIBL eligible for army भनेर लेखिदिएँ मैले यहाँनिर। आर्मी बन्न ठिक छ, यो एज भयो भने चाहिँ। यदि यो एज चाहिँ हाम्रो के छ, माफ गर्नुलाई यहाँनिर मैले 15 लेखेको थियो। ओके, यदि एज चाहिँ हाम्रो 15 भन्दा माथि या 15 या 15 भन्दा माथि अथवा 24 या 24 भन्दा मुनि भयो भने चाहिँ हाम्रो यो व्यक्ति चाहिँ, यो एज भएको व्यक्ति चाहिँ आर्मी बन्न लायक छ भनेर भन्न खोजेको। ओके, यसमा यसो हेरौँ, एकचोटि रिफ्रेस गरेँ मैले। So you are eligible for the army, किनकि हाम्रो एज चाहिँ कति छ, 22 छ। सो दुवै ट्रु भएको छ। सो 15 भन्दा यो माथि छ, 24 भन्दा यो मुनि छ। That means यो हामीले एन्ड युज गरेको हो। That means यो पनि ट्रु छ, यो पनि ट्रु भयो भने बल्ल यो भित्रको कोड हाम्रो रन हुन्छ, नभए चाहिँ हाम्रो के हुन्छ, एल्सको पार्ट रन हुन्छ। अहिले एल्सको मैले देखाएन। सपोज एउटा यहाँनिर मैले एजलाई चाहिँ 26 बनाइदियो भने चाहिँ अब के छ, यो इलिजिबल छैन। सो ब्ल्याङ्क देखाएको छ। हामीले अस्ति भिडियो बनाएको थिएँ, यदि हाम्रो फल्स भयो भने चाहिँ हाम्रो ब्ल्याङ्क देखाउँछ, तर यहाँनिर हामीले एल्स केस हाल्यो भने चाहिँ you are not eligible भनेर आउँछ। जस्तै एल्स केस पनि हालिहालौँ, एल्स। ओके, यहाँनिर मैले यसलाई नै कपी गरेर यहाँनिर हालिदिएँ, you are not भनेर एउटा not eligible भनेर हालिदिएँ। सो तलको हाम्रो राउन्ड हुने भयो। So you are not eligible for the army. Okay, यो चाहिँ हाम्रो एनको केसमा भयो। एन हामीले यसरी पनि गर्न सकिन्छ अथवा हाम्रो एउटा वर्ड नै हाल्न सकिन्छ। एनको एएनडी एन नै एन वर्ड एउटा हाल्न सकिन्छ, जसले गर्दा रिजल्ट चाहिँ यसमा चाहिँ ओके। अब म यसमा 2 हालिदिन्छु। 2 हाल्यो भने के हुन्छ, यो पनि इलिजिबल छैन। तर 21 हाल्यो भने चाहिँ के हुन्छ, यो इलिजिबल छ। अब 15 हाल्यो भने चाहिँ के हुन्छ, 15 हाल्यो भने के हुन्छ, यो 15 हाल्यो भने पनि ओके हेरौँ एकचोटि, 15 हाल्यो भने चाहिँ you are eligible for the army. 15 भयो भने चाहिँ यहाँनिर ट्रु छ, यो चाहिँ के छ, एज चाहिँ हाम्रो 24 चाहिँ ठिक छ, that means okay. यो चाहिँ हाम्रो एनको भयो, यो चाहिँ हाम्रो कुनको भयो, एनको। सो यसलाई नै मैले कमेन्ट आउट गरिदिएँ। कसरी गर्ने, मल्टिलाइन कमेन्ट आउट, स्ल्यास अनि एस्ट्रिक, त्यसपछि जहाँसम्म गर्नुपर्ने हो त्यहाँनिर फेरि एस्ट्रिक र स्ल्यास। यो चाहिँ हाम्रो के को कमेन्ट आउट भयो, एन्ड अपरेटरको। एन्ड लजिकल भनौँ यसलाई, एन्ड लजिकल अपरेटर। ओके, यसै गरी एनको सक्यो। अर्को नेक्स्ट हाम्रो गर्न लागेको छ एन पछि हाम्रो अर। अरमा चाहिँ के छ, एउटा कुनै ट्रु भइदियो भने पुग्यो। जस्तै यो इक्जाम्पललाई लिएँ मैले, कन्ट्रोल सी, यो इक्जाम्पललाई लिएँ माथि। सो यहाँनिर मैले एनको ठाउँमा चाहिँ के गरिदिएँ, यसलाई स्ट्रेट लाइन साइन भन्छ, यसलाई हामी पाई साइन पनि भन्छ यसलाई। सो यो ठाउँमा सपोज मैले यहाँनिर एउटा अब 15 हाल्यो भने त यो के छ हाम्रो रन गरेर हेर्नुको लागि यो 15 हाल्यो भने चाहिँ के हुन्छ, इलिजिबल छ यो। ओके, 29 हाल्यो भने पनि के हुन्छ, यो अब इलिजिबल हुन्छ, किनकि यो हाम्रो के छ 15 भन्दा माथि भनेपछि यो ट्रु भइसक्यो, यो चाहिँ फल्स भयो, यो ट्रु भयो। सो के हुन्छ, इलिजिबल हुन्छ। एउटा मात्र ट्रु भयो भने पुग्छ भनेको मैले अरमा चाहिँ। सो you're eligible, एउटा ट्रु भयो पुग्छ। सो यहाँनिर मैले 0 हालिदिएँ भने अब के हुन्छ हेरौँ त, यो पनि के हुन्छ, यो पनि ट्रु। यसमा कुनै एउटा चाहिँ ट्रु भइदियो भने चाहिँ यो चाहिँ एलिजिबल हुन्छ। यहाँनिर यता मैले अर्को हालिदिएँ यहाँनिर, ओके के अशोक हालेँ, अब के हुन्छ हेरौँ त। So you are also eligible for the army भनेर छ। एउटा कुनै ट्रु भयो भने चाहिँ यहाँ भइसकेको छ। यो मैले यहाँनिर स्ट्रिङ हालेर हेरेको त स्ट्रिङ हालेको पनि ट्रु भइसक्यो। ओके, यो चाहिँ हाम्रो अर्को केसमा भयो। अर्को केसमा चाहिँ दुवै ट्रु भयो भने चाहिँ बल्ल हुने भयो। सो यहाँनिर हामीले यो हाल्दा पनि भयो, अर्को हाम्रो यहाँनिर एउटा वर्ड अर हाल्दा पनि भयो। सो एउटै कुरा देखाउँछ यहाँनिर। ओके, यहाँनिर मैले एउटा 16 हालिदिएँ। सो यो पनि हाम्रो के छ, ट्रु छ। त्यसै गरिसँग हामीसँग अर्को छ नट छ। नटको बारेमा एउटा सानो देखाउँछु म। ओके, यो चाहिँ हाम्रो यसलाई पनि मैले कमेन्ट आउट गरिदिएँ। यही नै हटाइदिएँ, हाम्रो लास्टमा कमेन्ट आउटको त्यहाँ छ। ओके, नेक्स्टमा हाम्रो छ नटको। ओके, नटको लागि पनि मैले त्यही कपी गरेर कन्ट्रोल भी गरेँ। सो पछाडिको पार्ट मैले हटाइदिएँ। सो अब यहाँनिर गर्न चाहेँ मैले यहाँनिर एउटा अर्को कर्ली ब्रासेस यसरी स्मल ब्राकेट हालेँ। सो यो चाहिँ अहिले के छ, यो ट्रु छ हो, 15 भन्दा माथि एज छ भने चाहिँ यो के छ, इलिजिबल छ। सो यसरी हेरौँ त यो you're eligible. तर यहाँनिर मैले एउटा नट हालिदियो भने नट कस्तो हुन्छ, सिफ्ट 1 हो। सो not हालिदियो भने अब के हुन्छ, यसले फल्सको पार्ट चाहिँ प्ले हुन्छ, इलिजिबल छ तर यसले के गर्छ, उल्टाइदिन्छ यसले। So you are not eligible भनेर आउँछ यहाँनिर। So you are not eligible आयो। यो चाहिँ हाम्रो के छ, नटको हो खासमा, यो नट सिम्बलबाट युज गरिन्छ यसमा। ओके, त्यसै गरी हामीसँग अर्को छ एक्सअर पनि एउटा गर्न चाहेँ मैले। सो एक्सअरले चाहिँ के गर्छ, यदि दुवै ट्रु भयो भने पनि उसले फल्स रिटर्न गर्छ, दुवै फल्स भयो भने उसले के गर्छ, फल्स रिटर्न गर्छ। यो चाहिँ हाम्रो लजिकल अपरेटर हो अर एक्सअर चाहिँ। सो त्यसको बारेमा गर्न गइरहेको छु मैले। सो यहाँनिर ओके, यहाँनिर एक्सअरको बारेमा गर्नु गयो। अर भनेको चाहिँ के हो भन्दाखेरि एउटा कुनै ट्रु भयो भने चाहिँ हाम्रो भयो होइन अर्को केसमा चाहिँ। तर एक्सअरमा चाहिँ ओके, अरमा चाहिँ हामीले अघि नै भनेको थियो दुवै ट्रु भयो भने उसले ट्रु रिटर्न गर्छ, एउटा कुनै ट्रु भयो भने पनि ट्रु रिटर्न गर्छ। ओके, र दुवै फल्स भयो भने चाहिँ उसले फल्स रिटर्न गर्यो। तर एक्सअरमा चाहिँ के गर्छ भन्दाखेरि दुवै सेम भयो भने, सपोज यो कन्डिसन पनि ट्रु, यो कन्डिसन पनि ट्रु भयो भने यसले के गर्छ? फल्स रिटर्न गर्छ। यो कन्डिसन पनि फल्स, यो पनि फल्स भयो भने उसले फल्स रिटर्न गर्छ। तर दुवैमा एउटा कुनै ट्रु भयो भने चाहिँ उसले के गर्छ? ट्रु रिटर्न गर्छ। यहाँनिर हेरौँ एकचोटि, 16 छ। सो यो ट्रु छ, यो पनि के छ? फल्स छ। सो आउटपुट हेरौँ, you're eligible हुन्छ। सेभ गरेँ मैले। ओके, XR यो ट्रु छ। सो ट्रु रिटर्न गर्यो यसले, you're not eligible. त्यसपछि आएर मैले यहाँनिर ओके 26 गरेँ। Okay, you're eligible. So यसमा चाहिँ कुन ट्रु छ त? यो ट्रु छ, यो चाहिँ के छ? फल्स छ। ओके, हस् त आजलाई यति नै। लजिकल अपरेटरको बारेमा चाहिँ जसमा लाग्छ तपाईँहरूले बुझ्नुभयो होला। नेक्स्टमा चाहिँ हामी इफ र इफ एल्सको बारेमा चाहिँ आज हामीले चाहिँ ओके बेसिक if एल्सको बारेमा चाहिँ कुरा गऱ्यौँ, तर हामी अलि एडभान्समा चाहिँ अर्को नेक्स्ट भिडियोमा चाहिँ इफ एल्सको बारेमा चाहिँ कुरा गर्छौँ भन्दै thanks for the watching. अर्को भिडियोमा भेटौँला भन्दै यो भिडियोबाट म बिदा हुन चाहन्छु। हस्, नमस्कार।